देशभरको अन्य प्रदेशभन्दा मधेस प्रदेश सबैभन्दा धेरै मुद्दा पर्ने प्रदेश हो। यहाँ मुद्दासँगै सबैभन्दा धेरै अनियमितता हुने गरेको पनि कतिपयको बुझाइ छ। यस प्रदेशका कतिपय पालिका अनियमितता र भ्रष्टाचारले गन्हाएका छन्। हुँदाहुँदै किशोरीहरूको सेनेटरी प्याड खरिदमा पनि झण्डै 52-52 लाख अनियमितता गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेनेटरी प्याड खरिदमा व्यापक अनियमितता गरेको निष्कर्षसहित बाराको कलैया उपमहानगरपालिकाका तत्कालीन 5 जना कर्मचारी र एक निजी कम्पनी उप विशेष अदालतमा भ्रष्टाचारको आरोपपत्र दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कलैया उपमहानगरपालिका भित्रका विद्यालयहरूमा निशुल्क वितरण गर्ने सेनेटरी प्याड खरिदमा समूहगत रूपको मिलोमतो गरी भ्रष्टाचार गरेको देखाएको छ। किशोरीका लागि खरिद गरिने प्याडमा यस पालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रहलाद प्रसाद वर्णवाल, शिक्षा अधिकृत विजय अधिकारी, जिन्सी प्रमुख राजेश ठाकुर र लेखा अधिकृत दिव्या सर्राफ महिला भएर समेत सेनेटरी प्याड खरिदको अख्तियारको आरोपपत्रले देखाउँछ। आयोगले सागर देवी फार्मा र फार्माका प्रोप्राइटर विमलेश शाहलाई प्रमुख आरोपीको रूपमा दोषी ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2077-78 र 2078-79मा विद्यालयहरूमा निशुल्क वितरणका लागि सेनेटरी प्याड खरिद गर्दा सार्वजनिक खरिद प्रक्रिया मिच्दै राज्यलाई 51,99,120 रुपियाँको नोक्सान पुर्याएर भ्रष्टाचार गरेकाले विशेष अदालतमा मुद्दा दायर गरेको हो। खरिद प्रक्रियामा मिलोमतो गरी मूल्यमा हेरफेर। अख्तियारको अनुसन्धानले सार्वजनिक खरिद नियमावली तथा सेनेटरी प्याड वितरण तथा व्यवस्थापन सम्बन्धी कार्यविधिको उल्लङ्घन भएको जनाएको छ। 2077 मङ्सिर 19 गते बसेको उपमहानगरपालिकाको बैठकबाट अस्वाभाविक मूल्यमा प्रति प्याकेट 79 रुपैयाँ 10 पैसा कायम गरी लागत इस्टिमेट स्वीकृत गराएको थियो। सो निर्णयपछि बोलपत्र आह्वान गरिएको भए पनि एउटै परिवारका 3 फर्म मार्फत बोलपत्र पेश गरी सस्तो मूल्यको प्रतिस्पर्धा सकार गर्न नआई त्यसलाई रोकाएर महँगो फर्मको स्वीकृति दिएको थियो। त्यसैगरी सोही फर्मबाट 2078 र 79मा प्रति प्याकेट 24 रुपैयाँमा खरिद गरिएको देखिए पनि अघिल्लो वर्ष प्रति प्याकेट 54 रुपैयाँले बढी रकम तिरेर 96,280 प्याकेट खरिद गरेर राज्यलाई 51,99,120 रुपैयाँको नोक्सानी गरेको अख्तियारको ठहर छ। अख्तियारले 4 जना राष्ट्रसेवक कर्मचारी र 1 जना सञ्चालकलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 को देहाय क, ङ र य बमोजिमको कसुर गरेको अभियोगमा मुद्दा दर्ता गराएको हो। मुद्दामा उनीहरूलाई कैद सजाय र बिगो असुल समेतको जरिवानाको माग गरिएको छ। साथै व्यापारी विमलेश शाहमाथि राष्ट्रसेवकसँग मिलोमतो गरी अनियमित लाभ लिएको र सोही ऐनको दफा 22 बमोजिम मतियारका रूपमा कार्य गरेको अभियोग लगाइएको छ। शाहले 51,99,120 रुपैयाँ बराबरको गैर कानुनी लाभ लिएको उल्लेख गर्दै सोही बिगो असुली गरी कैद र जरिवाना दुवैको माग गरिएको छ। यो प्रकरणले पुनः एकपटक स्थानीय तहमा हुने सार्वजनिक खरिद प्रक्रियामा पारदर्शिता, प्रतिस्पर्धा र नियमनको खाँचो रहेको देखाएको छ। सस्तो मूल्यमा सहजै पाइने सामग्रीको अत्यधिक मूल्य निर्धारण गरी सार्वजनिक कोष दोहन हुनुले सरकारको खरिद प्रणालीमाथि नै प्रश्न उठाएको छ। यस्ता क्रियाकलापले महिला तथा किशोरी लक्षित कार्यक्रमप्रति जनआस्था घटाउँछ। यस्ता अनियमितताले पारदर्शिता, जवाबदेहिता र सुशासनमा सरकारले अझ कठोर नीति अवलम्बन गर्नुपर्ने खाँचो देखाएको छ।